नमस्कार, समी टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। व्यावसायिक अवसरको फाइदा सिक्किम बाहिरका मानिसहरूको हातमा गइसकेको सिक्किम युवा संगठनको भनाई। सिक्किमेली युवा सरकारी नोकरीकै पछि लागे सबै अवसर सिक्किम बाहिरका मानिसहरूको हातमा जाने संगठनको ठहर। भाइचुङ स्टेडियमको उद्घाटन कार्यक्रम 22 अक्टोबरमा सारियो। खराब मौसमका कारण उपराष्ट्रपतिको भ्रमण रद्द हुँदा पछि सारियो मिति। सिक्किमकी दुई युवती उज्बेकिस्तानमा अन्तर्राष्ट्रिय स्तरमा भारत देशलाई प्रतिनिधित्व गरेर फर्के सिक्किम राज्य। सहयोगको निम्ति मुख्यमन्त्री गोलेलाई दिए धन्यवाद। अनि पश्चिम सिक्किमको लोवर खान्डुमा घरमा आगलागी, घर जलेर खरानीमा स्वाहा। अब समाचार विस्तारमा। राज्यमा बढ्दो बेरोजगार समस्यालाई समाधान गर्न स्थानीय व्यावसायिक अवसरको फाइदा लिन सिक्किमेली युवाहरू अघि आउनुपर्ने सिक्किम युवा संगठनको सोच रहेको छ। स्थानीय युवाहरूले जीविकोपार्जनको माध्यम सरकारी नोकरीलाई मात्र लिएका कारण राज्यका सबै व्यावसायिक अवसरको फाइदा सिक्किम बाहिरका मानिसहरूको हातमा गइसकेको र अब पनि सिक्किमेली युवा सरकारी नोकरीकै पछि लागे राज्यभित्रको सबै अवसर सिक्किम बाहिरका मानिसहरूको हातमा जाने संगठनको ठहर छ। सिक्किम युवा संगठनद्वारा मंगलबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष तोया रिजालले स्थानीय अवसरको फाइदा सिक्किमे युवाले नलिएसम्म यहाँको बेरोजगार समस्या समाधान नहुने बताए। राज्य बाहिरबाट आएर यहाँको अवसरको फाइदा लिनेहरूले सिक्किमेली समाजबाट व्यापक फाइदा उठाइरहेका छन् भन्दै उनले सिक्किममा सृजना हुने सबै अवसरमा स्थानीय मानिसहरू काम गर्न तयार हुनुपर्ने बताए। अर्कोतर्फ राज्यका युवाहरूलाई व्यावसायिक कार्यमा प्रोत्साहन गर्न सरकार पक्षबाट पनि पहल हुनुपर्ने सिक्किम युवा संगठनको ठहर छ। यस विषयलाई लिएर संगठनले राज्य सरकारलाई एउटा ज्ञापन चढाउने रिजालले बताए। सिक्किममा लाइसेन्स सबलेटिङको कारणले गर्दा यहाँको व्यवसायमा राज्य बाहिरका मानिसहरूको कब्जा भएको ठहर गर्दै उनले स्थानीय मानिसहरूलाई लाइसेन्स सबलेट प्रथा पूर्ण रूपमा बन्द गर्न सहरी क्षेत्रमा घर भएका मानिसहरूले व्यावसायिक कोठाहरू किरायमा दिँदा स्थानीयलाई प्राथमिकता दिन आग्रह गरे। राज्यको नागरिक समाज र सिक्किमका विभिन्न संगठन सिक्किमको भविष्यलाई लिएर चिन्तित हुनुपर्ने समय आएको तोया रिजालले बताए। उनले स्थानीय मानिसहरूलाई केश काट्नेदेखि लिएर भारी बोक्ने सबै अवसरबाट फाइदा लिनुपर्ने अपिल गरे। दक्षिण सिक्किमको नाम्चीमा नवनिर्मित भाइचुङ स्टेडियमको उद्घाटन समारोह स्थगित गरिएको छ। खराब मौसमका कारण उपराष्ट्रपति वेङ्कैया नायडू स्टेडियम उद्घाटनका लागि सिक्किम आउने कार्यक्रम स्थगित भएपछि उद्घाटन समारोह पनि स्थगित गरिएको हो। राज्यको खेल तथा युवा मामिला विभागका सचिव राजु बस्नेतले जानकारी दिएअनुसार लगातार खराब मौसमका कारण उपराष्ट्रपतिको सिक्किम यात्रा स्थगित भएको हो। उनले दिएको जानकारी अनुसार उपराष्ट्रपति कार्यालयले यो यात्रा अब 22 अक्टोबरमा हुने पुष्टि गरेकाले भाइचुङ स्टेडियमको उद्घाटन समारोह पनि 22 अक्टोबरमा नै हुनेछ। स्टेडियमको उद्घाटन मिति अलग रहे पनि समय र कार्यक्रममा कुनै फेरबदल नहुने सचिव बस्नेतले जानकारी गराएका छन्। रिपब्लिक अफ उज्बेकिस्तानमा गत 1 देखि 7 अक्टोबरसम्म आयोजित 12औं World Body Building and Physique Sports च्याम्पियनसिपमा सिक्किमका दुई महिला एथलिट्सले उत्कृष्ट प्रदर्शन गरे। भारतीय टोलीको पक्षबाट भाग लिएकी सिक्किमे एथलिट्स भाविका प्रधानले मिक्स्ड पेयर्स वर्गबाट काँस्य पदक प्राप्त गरिन् भने वुमन्स जुनियर मोडल फिजिक वर्गमा पाँचौं स्थान हासिल गर्न सफल रहिन्। यसरी नै झरना राईले महिला सिनियर वर्गको वुमन्स मोडल फिजिकमा पाँचौं स्थान र मिक्स पेयर्समा चौथो स्थान प्राप्त गर्न सफल रहिन्। अन्तर्राष्ट्रिय स्तरको उक्त प्रतियोगितामा भाग लिएर सिक्किम फर्किएका दुवै महिला एथलिट्सले प्रतियोगितामा भाग लिन सहयोग पुर्याउने राज्यका सबैप्रति आभार व्यक्त गरेका छन्। आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दुवै महिला प्रतियोगीले राज्यका मुख्यमन्त्री पीएस गोले, उनीहरूलाई प्रशिक्षण दिलाउने सम्बन्धित जिम र बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमप्रति आभार व्यक्त गरे।
जुनियर वर्गको प्रतियोगितामा भाग लिएकी भाविका प्रधानले पहिलोपल्ट अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने अवसर प्राप्त गरेकोमा खुसी व्यक्त गर्दै प्रतियोगितामा भाग लिएर राम्रो अनुभव र धेरै नयाँ ज्ञान पाएको बताइन्। सिनियर वर्गको प्रतियोगितामा भाग लिएकी झरना राईले प्रतियोगिता कठिन रहे पनि आफ्ना कमी कमजोरी जान्ने अवसर पाएकाले भविष्यमा यसबाट फाइदा हुने बताइन्। सिक्किमका दुवै महिला प्रतियोगीलाई 12औं World Bodybuilding and Physique Sports च्याम्पियनसिपमा भाग लिने कार्यमा प्रमुख सहयोगीको भूमिका निर्वाह गरेको बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमका महासचिव पेमा दोर्जी भोटियाले दुवै एथलेट्सलाई बधाई दिए। संगठनले आर्थिक अभाव झेलिरहेको अवस्थामा यी दुई प्रतियोगीलाई खेलमा भाग लिन मुख्यमन्त्रीले आर्थिक सहयोग दिएपछि नै यो सबै सम्भव भएको बताउँदै उनले सम्पूर्ण बडी बिल्डर्सको पक्षबाट मुख्यमन्त्री पीएस गोलेलाई धन्यवाद दिए। 12औं World Bodybuilding and Physique Sports च्याम्पियनसिपकै अवसरमा भएको परीक्षामा उत्तीर्ण गरेर टाँसी अङ्मु लेप्चा बडी बिल्डिङका लागि अन्तर्राष्ट्रिय स्तरको जज भएकी छन्। उनलाई पनि एसोसिएसनले बधाई दिएको छ। टाँसी अङ्मु लेप्चाले पनि सम्पूर्ण सहयोगीप्रति आभार व्यक्त गरेकी छन्। पश्चिम सिक्किमको मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत लोवर खान्डु निवासी उपमान प्रधानको घरमा आगलागी हुँदा घर जलेर खरानी भएको छ। आगलागीको घटना हिजो राति लगभग 11 बजे भएको बताइएको छ। आगलागीमा परेर प्रधानको घर खरानी बनेपछि आज मानेबुङ देन्तामका क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले घटनास्थलको भ्रमण गरेर घटनाबारे जायजा लिए। यस अवसरमा सीएलसी अध्यक्ष अनिता राई लगायत अन्यको सहभागिता रहेको थियो। आगलागीमा परेर उपमान प्रधानको घरभित्र भएको सबै सामान पनि जलेको छ। दशैं चलिरहेकै समय अचानक घरमा आगलागी हुँदा उनले आफ्नो घरमा भएको सम्पूर्ण सम्पत्ति गुमाए। प्रभारी सुब्बाले घटनाबारे जायजा लिएपछि सरकारबाट हुन सक्ने सबै सहयोग पीडित परिवारलाई दिलाउने आश्वासन दिएका छन्। गत 14 अक्टोबरका दिन राजीनामा दिएका हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष डीएस लिम्बू सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। आज एसकेएम पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेसित भेट गरेर डीएस लिम्बू आधिकारिक रूपमा एसकेएम पार्टीमा सामेल भए। उनले 14 अक्टोबरका दिन हाम्रो सिक्किम पार्टीको उपाध्यक्ष पदसितै पार्टीको प्राथमिक सदस्यताबाट पनि राजीनामा दिएका थिए। लिम्बूले पार्टी अध्यक्ष बीना बस्नेतलाई लेखेको राजीनामा पत्रमा पार्टीबाट राजीनामा दिनुको पछाडि व्यक्तिगत कारण रहेको उल्लेख गरेका थिए। आज बिहान मुख्यमन्त्रीको सरकारी निवासस्थान मिन्तोगाङमा पुगेर एसकेएम पार्टीमा सामेल भएका डीएस लिम्बूलाई मुख्यमन्त्रीले पार्टीको झण्डा दिएर एसकेएम परिवारमा स्वागत जनाए। यस अवसरमा मुख्यमन्त्रीले डीएस लिम्बूलाई सिक्किम र सिक्किमेली जनताको पक्षमा कार्य गर्न आग्रह गरेको पार्टीको प्रचार प्रसार शाखाका मुख्य संयोजक विकास बस्नेतले जानकारी दिएका छन्। पछिल्ला दुई दिनदेखि लगातार भएको वर्षाले राज्यका विभिन्न स्थानमा क्षति पुगेको खबरहरू आउन थालेका छन्। लगातार भएको वर्षाले विशेष गरेर सडक मार्ग अवरुद्ध बनेका छन् भने किसानहरूले बर्खाभरि दुःख गरेर लगाएको धान खेती व्यापक प्रभावित बनेको छ। जानकारी अनुसार राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा ठूलो पहिरो झरेपछि राजमार्गमा यातायात अवरुद्ध भएको छ। रातभरिमा राजमार्ग खोलिने सम्भावना कम रहेकाले यात्रु तथा मालवाहक वाहनलाई 29 माइलको बाटो भएर यात्रा नगर्न सम्बन्धित प्रशासनले सुझाएको छ। जानकारी अनुसार रम्फूबाट मन्सोङ, लाभा, गोरुबथान मार्ग भएर यात्रा गर्न मालवाहक वाहनलाई सुझाव दिएको छ भने अन्य वाहनलाई पेशोक मार्ग भएर दार्जिलिङको बाटोबाट यात्रा गर्न भनिएको छ। यता रम्फू नजिक 20 माइलमा पनि राजमार्ग 10 को अवस्था लगातारको वर्षाका कारण धेरै नाजुक भएको बताइएको छ। पूर्व सिक्किमको रङ्गेली लिङताम रोड पनि बन्द भएको थाहा लागेको छ। यो मार्गलाई सुचारू गराउने काम सुरु भए पनि वर्षाका कारण समय लाग्न सक्ने बताइएको छ। पाकिमदेखि आसाम लिङ्जे जाने सडक मार्ग पनि पाचेमा गएको पहिरोका कारण बन्द भएको छ। यसरी नै नाम्ची फोङ्ला रोड पनि पहिरोका कारण बाधित बनेको थाहा लागेको छ। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।